कोटा याङ्जा कोटा, वैशाख पूर्णे मेला, वैशाख पूर्णे मेला, भाग्यले भेट भयो मायालाई यही बेला।
बल राइट, 7-6। जुलुभुलु युवा क्लब तप्राकोट।
बल आउट हुन पुगेको छ, जसको फाइदा भिटकोटलाई 3-5। बल कट्न असफल, जसको फाइदा शुक्लगण्डकीलाई। अङ्क तालिका रहेको छ 6-3। फेरि पनि शुक्लगण्डकीलाई अङ्क 15-12।
एउटा त भर्खर आयो जस्तो लागेको छ है। बापरे, फाइनल आजै हुन्छ है, आज हुन्छ है फाइनल।
Game over. यस पछाडिको खेल मादी 7 थाक र मादी 4 तारकम बीच हुन गइरहेकोले खेलाडी मित्रहरू खेल मैदानमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु।
मादी 4 6 भने मादी 7 17। बल मादी 4लाई, 7-17। मिठो प्रहारसँगै मादी 4ले फेरि पनि नम्बर थप्न सफल। 13-22। फेरि पनि फलको सङ्केत। 14-22।
25औं 70औं बुद्ध जयन्ती तथा वैशाख पूर्णे मेलाको यो दोस्रो सेमिफाइनल म्याच हरिनास र मादी 7 हुन गइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। बल राइटको संकेत, हरिनास 6-4 भने मादी 7-2, 4-2। फेरि पनि बल हरिनासलाई, 6-3। फलको संकेत, बल हरिनासलाई, 9-4।
बल नेट गर्न असफल, 8-6। रहेको छ। 3 अङ्कको अग्रता गर्नुभएको छ समृद्धि युवा क्लब घ्याब्रो। नेट टचको सङ्केत रेफ्रीद्वारा।
एकको बदला 3 सेटमा हात पार्दै हरिनास विजयी हुनुभएको छ। दुवै टिमलाई मिलन युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। अब फाइनल भोलि बिहान 10 बजे हुने यहाँलाई जानकारी गराउँदै अब हाम्रो कार्यक्रम ठेलो हानीतिर गइरहेको छ।
कार्यक्रम रहेको हुनाले तपाईहरु एकैछिन धैर्य भएर बसिदिनु होला।
यस पछाडि हाम्रो
रसाकसी एकदम सेकेन्ड भयो क्या यहाँको 17 वर्ष
हुन गइरहेकोमा टिम शर्मिला। टिम शर्मिलाले जितेको छ। रेडी, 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 ल, रेडी, रेडी। मादी आमा समूह।
पहिलो फाइनल गेम पोखरा 28 र मादी 2 घ्याम्राङ बीच हुन गइरहेको यहाँलाई जानकारी गराउँदै, खेल सुचारू हुन गइरहेको जानकारी गराउँदै सम्पूर्ण खेलप्रेमी दर्शक तथा खेलप्रेमी महानुभावहरू कृपया खेल मैदानमा उपस्थित भई खेलको मनोरञ्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
काम त अब कति दिनको?
5 दिनको हो। डाइरेक्ट अब
नेट कट्न असफल, 4-6।
तपाईँले अब त्यही काम छ भनेर त्यो अर्को धेरै नचलाउनु होला। तपाईँले फोन उठाएन भने
फोन उठाएन मलाई।
अनि मलाई चाहिँ साइलाको ल्यापटप लिएर जाऊ कि त यताउता खोज
म्यानेज। होइन, होइन, भरे के भने मेरो के भने बस्नु।
साइला पनि यहाँको भेटाउँछ नि त।
त्यो भेटाउनु गेम।
बल कट्न असफल। मादी 2को खेलाडी मित्रबाट आउटको सङ्केत, जसको फाइदा पोखरा 28लाई। अङ्क तालिका रहेको छ 12-7। फेरि पनि मिठो प्रहार मिलन गुरुङबाट, जसको फाइदा घ्याम्राङ युवा क्लबलाई, 22-19। फेरि पनि मिलन गुरुङको मिठो प्लेसिङसँगै अङ्क थप्न सफल घ्याम्राङ युवा क्लब, 23-19। जर्सी नम्बर 4बाट मिठो प्रहार गर्दै पोखरा 28ले अङ्क थप्न सफल। मिठो चेकसँगै पोखरा 28ले फेरि पनि नम्बर थप्न सफल। खेलको बेस्ट प्लेयर रु 15,000 रहेको यहाँलाई जानकारी गराउँदै, यो खुल्ला स्तरीय भलिबल तर्फको हो, त्यसैले खेलाडी मित्रहरू राम्रोसँग खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Game over. उत्तरतर्फ विष्णु गुरुङ छ भने दक्षिणतर्फ बल कट्न असफल हरिनास खेलाडी मित्रबाट। अङ्क तालिका रहेको छ 1 बराबर।
बल आउट हुन पुगेको छ, जसको फाइदा हरिनासलाई। अङ्क तालिका रहेको छ हरिनास 2 भने शुक्लगण्डकी 1, 2-1। मिठो प्रहारसँगै फेरि पनि शुक्लगण्डकी नम्बर थप्न सफल।
श्री याङजाकोट मिलन युवा क्लबद्वारा आयोजित 2570औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083लाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि याङजाकोट ठुलो गाउँ रोगी लामा चेलीबेटीको तर्फबाट रु 10,500 आर्थिक सहयोग गर्नुभएकोमा उहाँहरूलाई उच्च सम्मानका साथ सम्मानपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा सम्मानपत्र ग्रहण गरिदिनु हुन याङजाकोट ठुलो गाउँ रोगी लामा चेलीबेटी पोखराका प्रतिनिधि आदरणीय श्री निशा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै हस्तान्तरण गरिदिनु हुन 2570औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 समापन कार्यक्रमका प्रमुख अतिथि याङजाकोट परिवार युकेका प्रमुख सल्लाहकार आदरणीय श्री टिकाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिन्ह प्रदान गरिदिनु हुन यसै क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मिठो प्रहारसँगै नम्बर थप्न सफल शुक्लगण्डकी। जर्सी नम्बर 19 को मिठो प्रहारसँगै फेरि पनि बल थप्न सफल, अङ्क थप्न सफल शुक्लगण्डकी। 22-17, 1,11,111 रुपियाँको यो म्याच निकै नै प्रतिस्पर्धात्मक भइरहेको देखिन्छौँ हामी यहाँ। 19-24। 15 नम्बरको मिठो प्रहारसँगै पहिलो सेट हात पार्न सफल शुक्लगण्डकी। फेरि पनि मिठो प्रहारसँगै मिठो चेकसँगै फेरि पनि नम्बर थप्न सफल हरिनास। 24-18, सेट पोइन्ट 18।
यता आएर उठाइदियो।
पहिलो सेट हात पार्न सफल हरिनास स्याङ्जा। दुवै टिमले एक सेट हात पार्न सफल भएको छ। जर्सी नम्बर 8 को मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न सफल हरिनास। जर्सी नम्बर 6 को मिठो प्रहारसँगै हरिनासको 20। मिठो प्रहारसँगै फेरि पनि हरिनासले अङ्क थप्न सफल। हरिनास 21, शुक्लगण्डकी 22।
चेकसँगै फेरि पनि नम्बर थप्न सफल शुक्लागण्डकी तनहुँ, 23-21। शुक्लागण्डकी तनहुँ 21 भने हरिनाथ स्याङ्जा 21, 23-21। जर्सी नम्बर 2 को मिठो प्रहारसँगै फेरि पनि नम्बर थप्न सफल शुक्लागण्डकी। अङ्क तालिका रहेको छ 24-22। जर्सी नम्बर 15 को मिठो प्रहारसँगै 25औँ 70औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को उपाधि चुम्न सफल शुक्लागण्डकी। कुर्ची खेल भएकोले सम्पूर्ण महिला दिदीबहिनीहरू तयारी अवस्थामा साइडमा कुर्ची बोकेर आइदिनु होला है।
सहयोग गर्नुहुने मादी गाउँपालिकाको कार्यालय, याङजकोट परिवार युके, याङजकोट परिवार हङकङ, याङजकोट परिवार अमेरिका, मादी गाउँपालिका वडा नम्बर 3 को कार्यालय, सम्पूर्ण सहयोगी दाताज्यूहरू र यस मेलालाई सफल पार्नका लागि अहोरात्र खटिनुहुने सम्पूर्ण आयोजक साथीहरू, हामी कार्य समितिका उपाध्यक्ष मोहन गुरुङज्यू, कोषाध्यक्ष जसबहादुर गुरुङज्यू, सहसचिव विपिनजङ गुरुङज्यू, सदस्य दीपक पौडेलज्यू, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, स्थानीय बुद्धिजीवी र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई श्री याङजकोट मिलन युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट धेरै त्रुटिहरू भएका होलान्। अब आगामी दिनमा अझ बढी जोस र जाँगरका साथ भएका त्रुटिहरूलाई सच्याएर अझ उत्कृष्टका साथ प्रस्तुत हुने बाचा गर्दै 2570औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को समापन भएको घोषणा गरिदिनु हुन श्री याङजकोट मिलन युवा क्लबका अध्यक्ष योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै मलाई हरेक कुरामा अभिभावकत्व प्रदान गर्नुहुने यस क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन याङजकोट मिलन युवा क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
सर्वप्रथम त सबैलाई जानकारी भएकै कुरा हो र आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं याङजकोट युकेका वरिष्ठ सल्लाहकार आदरणीय दाजु श्री टिका बहादुर गुरुङज्यू, त्यसै गरी मादी गाउँपालिकाका प्रमुख आदरणीय अग्रज दाजु देवीजङ गुरुङज्यू, त्यसै गरी मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय दाजु विकास गुरुङज्यू र सम्पूर्ण यस मेलामा आउनुभएका सम्पूर्ण अध्यक्ष दाताज्यूहरूलाई म सम्झिन चाहन्छु र यस मेलामा पाल्नुभएका खेलाडी मित्रहरू, रेफ्रीज्यूहरू, यसै गरी यस याङजकोट गाउँको सम्पूर्ण आमा समूहहरू, बाबा समूहहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यस मेलालाई सञ्चालन गर्ने क्रममा हाम्रो यस मेलालाई चाहिँ मुख्य प्रायोजकको रूपमा रहनुभएका मादी गाउँपालिकाका कार्यालयबाट हामीलाई यो सहयोग गर्नुभएकोमा उहाँ मादी गाउँपालिका कार्यालय सम्झिन चाहेँ। त्यसै गरी यस मेलाको मुख्य आकर्षणको केन्द्र रहेको आसमा विश्वकर्माको स्पोन्सर हङकङ परिवारलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यस मेलाको पुरुषतर्फको पहिलो फर्स्ट प्राइज प्रायोजन गर्नुहुने याङजोकोट परिवार युकेलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। याङजोकोट परिवार अमेरिकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी याङजोकोट तमु समाज पोखरालाई पनि हाम्रो यस खुल्ला वडा स्तरीय भलिबल खेलतर्फको दोस्रो पुरस्कार प्रायोजन गर्नुभएकोमा पनि याङजोकोट तमु समाजलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यस मेलामा हाम्रो सचिवले भन्नुभयो जस्तै अहोरात्र खटिएर सबै सक्रिय भएर गरिदिनु भएकोमा मेरो कार्य समितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस मेलामा सुरक्षातर्फ सबै हेरिदिनु भएकोमा, यस मेलामा सुरक्षाकर्मीको धेरै ठुलो भूमिका निभाउनु भएकोमा मादी गाउँपालिकाका इलाका प्रहरी कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी खेल खेल्ने दौरानमा चोटपटक लाग्दा फर्स्ट एड ट्रिटमेन्ट दिनुहुने याङजोकोट स्वास्थ्य चौकीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खेल अवधिभर निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छुट्याएर निर्णय गरिदिने रेफ्रीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस मेलाको गुन्जनलाई वरपर सबै गाउँठाउँतिर, छिमेकी गाउँतिर सुनाइदिने हाम्रो यस जीके साउन्ड सिस्टमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्युत व्यवस्थापन गरेर सहजीकरण गरिदिनु भएकोमा भाइ समीर परियारज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस मेलालाई सञ्चालन सुरु हुनुभन्दा अगाडि नै याङजोकोट खानेपानी तथा सरसफाइ व्यवस्थापन समितिले जुन माथि हाम्रो पानीको मुहानसम्म गएर हाम्रो यस मेलालाई पानीको आपूर्ति गरिदिनु भएकोमा म धेरै धेरै खानेपानी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस मेलालाई अतिथि सत्कारका लागि सम्पूर्ण हाम्रो यो पञ्चेबाजा समूहलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो मेला एउटा यो ऐतिहासिक मेला भएको पनि तपाईँहरूलाई म जानकारी गराउँछु। हाम्रो यस मेलालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अथवा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई मैले नाम छुट्याएको पनि भन्न सक्छु, त्यसमा म क्षमा प्रार्थी माग्दै सम्पूर्ण सहयोगीदाताहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी वर्षहरूमा पनि तपाईँहरूको यो अमूल्य अतुलनीय साथ, सहयोग र समर्थनको हामीलाई धेरै नै आवश्यकता पर्ने हुन्छ र आशा छ आगामी वर्षहरूमा पनि यस वर्ष जस्तै अथवा यस वर्षभन्दा बढी तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने म मिलन युवा क्लबको तर्फबाट विश्वस्त छु। अन्तमा हाम्रो यस 2570औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 यहीँ सम्पन्न भएको घोषणा गर्दै आगामी वर्ष 2571औँ बुद्ध जयन्ती मेला 2084मा भेट्ने बाचाका साथ 2570औँ बुद्ध जयन्ती मेला यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय याङजोकोट, जय मिलन युवा क्लब।